मासु ल्याउने मान्छेहरूको पुरा भिडभाड छ है गाइजहरू, रक्ती बोकिसक्नु भएको छ है।
गाइजहरू।
आइ लु है लु, बुहारीको खानुपर्ने हुन्छ बोटुवा। म पनि खान्छु है अब चाहिँ गाइज, म पनि खान्छु। किन परेको छैन अहिले, सकिन्छ। यो भाँडाकुँडाहरू माझेपछि चाहिँ कस्तो कस्तो राम्रो टिलिक आउने क्या, टिक्क गाइजहरू।
जोक्दै लिनु है अब।
काम छैन हाम्रो अब। Hello everyone, welcome to my YouTube channel. हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू हेर्न सक्नुहुन्छ मेरो काम चाहिँ यो टिलिक टालक टल्काउने छ गाइज। र चाहिँ म चाहिँ भाँडाकुँडा झिक्दैछु गाइजहरू, के गर्नु ए खुकुरी कहाँ पनि हुन्छ, खुकुरीका बासी भात खा चिलिक्क टल्काउनु पर्ने हुन्छ यसलाई चाहिँ गाइज। हेर्न सक्नुहुन्छ, अब देख्न सक्नुहुन्छ धस्काएको मस्काएको ए यस्तो भएको है। र गाइज म त एक्कासी माइत आइपुगेँ गाइजहरू, के गर्नु जिन्दगीमा भाँडा माझ्दा माझ्दै हिँडेको मम्मीले आउँदैनस् बोलाउनु भएको थियो क्या, 3 गते सुँगुर काट्ने आइज भनेर बिर्सेछु, भाँडा माझ्न थालेछु। मम्मीले त आइहाल्नु बाबा हाई हट्टरिका मासु काट्नु हुँदैछ है गाइजहरू, मासु काट्नु के हो, मासु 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 आमा
सुँगुर काटेको बेला पाउन पाएछ नि त भन्नु।
धेरै होइन दिदी, 160 मात्रै हो।
ओहो 160 केजी। राम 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 राम।
दिदीको लागि खै उयो,
म त बिर्सेछु क्या,
दिदीको लागि स्पेसल राखिदिनु भइरहेको छ।
के चाहिँ स्पेसल खुट्टा ए हो, मेरो नाम आयो भाइ।
के भन्नु भइरहेको थियो स्पेसल?
आम्बो दामी सुल भाइको खुट्टा है, सुल भाइ चाहिँ दामी छ क्या।
जुत्ता लाउनु परेन त,
मासु काट्नेमा चाहिँ यतिको चाहिँ हुनु पर्यो है साथीहरू, होइन?
जुत्ता त लगाइहाल्नु।
ल अब चट्ट 160।
म त निक्लेँ
आमा थोरै ठुलो रहेनछ त सुँगुर त है, 6जनाले। राम राम राम, म त बिर्सेछु नि आज, मम्मीले बोलाउनु भएको थियो, बिर्सेछु, आपत र विपद गर्दै कुदेर आएको। ल अब
होइन, चेलीबेटी यस्तै हुन्छ क्या, भन्दा उता आफ्नो घरै प्यारो हुन्छ कि बिर्सिहाल्छन् क्या।
गर्नु पर्यो नि त।
छोरीचेलीहरू दुःख पायो भने माइतै सम्झिन्छन्, सुख पायो भने घरै सम्झिन्छन्।
त्यसो भए मलाई सुखै रहेछ,
हामी देश विदेशमा होइन जाँदा पनि कता परदेश जाँदा दुःख पायो भने साथी सम्झिन्छन्, बाबु आमा सुख पाउँदा कोही सम्झिन्छ? मान्छे सुख पायो भने कोही सम्झिँदैन,
लो
कोही सम्झिँदैन।
दुःख पायो भने सम्झिन्छ। राजाका मन्त्री दुनियाँभर हाल गुहार गर्नको लागि चाहिँ।
ल ल मैले सुख पाएछु नि सुल भाइ, बोलिदिनु पर्यो, मैले साह्रो सुख पाएछु नि देवा, माइतै बिर्सिने खालको सुख पाएछु मैले।
अब खै खै लु लु।
माइत बिर्सेर सुन्दैन त।
दिदी नमस्ते।
म भाग्यमानी हुनु, म अघि आइसकेको छु। म माइती घरमा सबभन्दा पहिले चाहिँ म आउनु पर्ने रहेछ।
अनि नजिकै छ त, जो नजिक छ त्यही आउने हो नि।
पहिले चाहिँ यतिखेर आउँदैछ ढलक ढलक ढल्किँदै यहाँ मलाई कराउँदै यतिखेर ल मेरो पनि हैरान छ मेरो।
हैरानमा छ त। लु लु है, अब चाहिँ गाँठ्यो, अब काम गर्नुपर्छ। भिडियो होइन साथीहरू, म काम गर्छु अब।
लु हिँड्नु म झरेको मासु।
होइन दिदी, के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? भुटुवा? हजुर म आइहालेँ है, ज्याकेट स्याकेट खोलेर म आइहालेँ। गाइस माहौल चाहिँ तनावग्रस्त छ यहाँ। अब बुहारी आएको रहेछ त नि, लुगा छ त। ए निलाई। ल गाइज म त एक्कासी माइत पो आइपुगेँ त गाइस। र गाइज म त एक्कासी माइत आइपुगेँ गाइजहरू, के गर्नु जिन्दगीमा भाँडा माझ्दा माझ्दै हिँडेको मम्मीले आउँदैनस् बोलाउनु भएको थियो क्या, 3 गते सुँगुर काट्ने आइज भनेर बिर्सेछु, भाँडा माझ्नु थालेछु। मम्मीले त आइहाल्नु बाबा हाई हट्टरिका मासु काट्नु हुँदैछ है गाइजहरू। मासु काट्नु के हो? मासु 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 आमा
सुँगुर काटेको पाहुना पाएछ नि त हो
धेरै होइन दिदी, 160 मात्रै हो।
ओहो 160 केजी। राम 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 राम।
दिदीको लागि खोइ उयो,
म त बिर्सेछु क्या।
दिदीको लागि स्पेसल राखिदिनु भइरहेको छ।
के चाहिँ स्पेसल?
खोइ के भन्नु भइरहेको थियो स्पेसल?
खुट्टा। ए हो, मेरो नाम आयो भाइ। आम्बो दामी सुल भाइको खुट्टा है। सुल भाइ चाहिँ दामी छ क्या।
अनि जुत्ता लाउनु परेन त,
मासु काट्नेमा चाहिँ यतिको चाहिँ हुनु पर्यो है साथीहरू, होइन?
जुत्ता त लगाइहाल्नु।
ल अब चट्ट 160।
म त निक्लेँ
आमा थोरै ठुलो रहेनछ त सुँगुर त है। 6जनाले। राम राम राम। म त बिर्सेछु नि आज, मम्मीले बोलाउनु भएको थियो, बिर्सेछु। आपत र विपद गर्दै कुदेर आएको। ल अब
होइन। चेलीबेटी यस्तै हुन्छ क्या, बिहा गरेर गइसकेपछि यता माइतभन्दा
अनि उता माइत भन्दा के हो देवा,
उता आफ्नो घरै प्यारो हुन्छ कि बिर्सिहाल्छन् क्या।
गर्नु पर्यो नि त। त्यस्तो भएन देवा, त्यस्तो भएन भने त अनि गरी खाइँदैन नि त।
हो र?
छोरीचेलीहरू दुःख पायो भने माइतै सम्झिन्छन्, सुख पायो भने घरै सम्झिन्छन्।
त्यसो भए मलाई सुखै रहेछ।
हामी देश विदेशमा होइन जाँदा पनि कता परदेश जाँदा दुःख पायो भने साथी सम्झिन्छन्, बाबु आमा सुख पाउँदा कोही सम्झिन्छ? मान्छे सुख पायो भने कोही सम्झिँदैन,
लो
कोही सम्झिँदैन।
दुःख पायो भने सम्झिन्छ। राजाका मन्त्री दुनियाँभर हाल गुहार गर्नको लागि चाहिँ
ल ल मैले सुख पाएछु नि सुल भाइ, बोलिदिनु पर्यो।
अब खै खै लु लु।
मैले साह्रो सुख पाएछु नि देवा, माइतै बिर्सिने खालको सुख पाएछु मैले।
माइत बिर्सेर पुगैरहेछ।
दिदी नमस्ते।
म भाग्यमानी हुनु, म अघि आइसकेको छु। म माइती घरमा सबभन्दा पहिले चाहिँ म आउनु पर्ने रहेछ।
अनि नजिकै छ त, जो नजिक छ त्यही आउने हो नि।
बहिनी चाहिँ यतिखेर आउँदैछ, ढलक ढलक ढल्किँदै यहाँ मलाई कराउँदै यतिखेर ल मेरो बहिनी हैरान छु मेरो।
हैरानमा छ त। लु लु है, अब चाहिँ गाँठ्यो, अब काम गर्नुपर्छ। भिडियो होइन साथीहरू, म काम गर्छु अब।
लु हिँड्नु म झरेको मासु
होइन दिदी, के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? भुटुवा? हजुर म आइहालेँ है, ज्याकेट स्याकेट खोलेर म आइहालेँ। यस्तो गाइस, माहौल चाहिँ तनावग्रस्त छ यहाँ। अब बुहारी आएको रहेछ त नि, लुगा छ त। मेरो भदैको लुगा देखेर बुहारी आएको रहेछ भन्ने कुरा थाहा भयो मलाई। अब टक्कसँगले हेलो मेरो बुहारीलाई सेवा नमस्ते भ्लगमै। ल ल अब म चाहिँ काम गर्छु है गाइस। देवा के पाक्दैछ? राम राम मासु यता पनि आइसकेछ है, आइसकेछ गाइस। अब धमाधम गाइस यहाँ चाहिँ भुटो पाक्दो रहेछ। हामी अब देखाउन लागिरहेको छौँ। मेरो भदै बोकीवरी, मेरो बुहारीले चाहिँ यहाँ नानी बोकी बोकी भुटुवा बनाउँदो रहेछ अघि। अहिले मैले बोकेपछि चाहिँ अब बुहारीले मजाले भुट्दैछिन्।
प्रमुख अतिथि, विशिष्ट अतिथि।
ल प्रमुख अतिथि यता विशिष्ट संयोजक त। ओहो ओहो
देउता
देउता देउता कहाँ न्याचङ भएको कस्तो त। ल अब हामी भुटुवा गति त यस्तै हो, गति मती यस्तै हो, चाडपर्व आएको बेला यस्तै हो, गतिमतीहरू यस्तै हुन्छ।
गति हेर्छ भने हेर यहाँ लुङ्गी हेर न त्यहाँतिर यस्तो लगाइदिएको छु गति मती हराइरहेको, गति मती हराइराखेको छ है दिदीको चाहिँ।
भुटुवा पाक्दैछ, हामी बस्दैछौँ यहाँनिर। हो ठिक छ त। यहाँ चाहिँ भान्सा हुनु थालिगयो है। यो क्या हो के अरे? ल खाम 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 गाइस।
के गर्नु अब खानैमा?
मासु लिनु आएको मान्छेले खानु चाहिँ पर्यो है। अर्को भान्सेको प्रस्तुति हुँदैछ। यहाँ चाहिँ हाम्रो देवा पनि आएर पुरा भान्से गर्दै हुनुहुन्छ। हेलो देवा, रक्सी खान छोड्नुभयो? छोड्नुभयो? अम्बो मरिन्छ भनेर यस्तो डर चाहिँ हुनु पर्यो है।
नुनहरू हालिसकेको हो बाजे? नुन हालेको छ।
लु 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 भान्सेको कमी छैन है।
निकालिदिनु पर्ने
भाउजू बुहारीहरू चाहिँ यहाँ धमाधम गरिरहेको छ। गाँठे हो,
जुमारीको त यहाँ टरफर धेर डट के भन्छ, डटफर धेर भइहाल्छ क्या फेरि यहाँनिर एउटा झरिहाल्छ।
डटफर चाहिँ ओभर दामी नै हुन्छ। ऊ डटफर चाहिँ अलिक
कस्तो धेरै बसेछ नि त मुनि
गाइज। अनि हामी चाहिँ अब हतार हतार आएर पनि यहाँ गर्नु हुँदो रहेछ, त्यही भएर हामी चाहिँ आनन्द गरेर मेरो भदै बोकेर बसेको छु है गाइजहरू।
कोइलामा यस्तै हुन्छ।
मासु ल्याउने मान्छेहरूको पुरा भिडभाड छ है गाइजहरू, रक्ती बोकिसक्नु भएको छ है,
उता दिनु, उता फोर्नु,
रक्ती बोकिसक्नु भएको छ है। यहाँ हाम्रो अङ्कलले भान्सै गर्दै हुनुहुन्छ।
यसलाई फोडिदिनु।
खै भाउजू,
फोर्दिनु।
अब यहाँ खुट्टाहरू पनि मलाई तयार हुँदैछ है।
रक्सीको पानी मेरो के भइसक्यो?
लु भइसकेको छ है, खालि बिच छ।
यता जोखेर दिनु त।
ल गाइज हेर्न सक्नुहुन्छ हाम्रो मासु भागी लाग्दैछ यहाँनिर पुरा।
सानो सुँगुर रहेछ, ठिकै छ हो त।
कति केजी भयो अरे अङ्कल? राम राम राम, 160 केजी भएको भनेको सानो हो त। यहाँ चान्चुने कुरा छ यहाँ। सुलभ भाइ, चान्चुने कुरा छ यहाँ
होइन नि, यो त राँगाभन्दा ठुलो हो नि।
है।
यो कति हो? 1 किलो। कसको?
यता 2 किलो
लु धमाधम यहाँ हिसाब किताब हुँदैछ है गाइजहरू, काम छैन हाम्रो अब।
40-50 ग्राम मात्रै बेसी हुन्छ।
40-50 ग्राम हुनुपर्छ क्या।
अहिले 170 गरम धेरै बरु।
170 त अनि
अनि
लु ल्याइदिनु त 5 केजी, म लगिदिन्छु।
त्यो पुगेपछि त्यो जोख्नै पर्दैन।
लु
पर्दैन यो त। लु यो भयो है, 1 किलोको प्लास्टिक।
5 केजी
ल धमाधम धमाधम।
2 किलो र।
गाइज यहाँ चाहिँ ताइचिनको चिउरा सँगसँगै हाम्रो भुटुवा पनि जाँदैछ है साथीहरू। भुटुवा जाँदैछ है, भुटुवा। ताइचिनको चिउरा खाइँदैछ?
दामी छ ताइचिनको चिउरा।
ताइचिनको चिउरा जाँदैछ नि।
मिठो छ तिम्रो ताइचिनको घरको सुँगुरको मासु।
ल है साथीहरू, घरको सुँगुर काटेपछि चाहिँ ताइचिनको चिउरासँगै खानुपर्ने हुन्छ। ताइचिनको चिउरा चाहिँ ओभर मिठो छ, हाम्रो दोकानमा मात्रै पाइन्छ है गाइजहरू, है भाउजू, हाम्रो दोकानमा मात्रै पाउँछ हो कि भन्नु त। लु आइ लु है लु, बुहारीको हत्तै छ हाम्रो घरमा, के गर्नु र। लु यसरी चाहिँ खानुपर्ने हुन्छ भुटुवा। म पनि खान्छु है अब चाहिँ गाइज, म पनि खान्छु। किन परेको छैन, अहिले सकिन्छ। ल गाइज म चाहिँ घर आइसकिसकेँ माइतबाट पनि, हतार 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 गर्दै अनि हतार हतार गर्दै आइसकिसकेँ। अनि यहाँ चाहिँ मैले पुरा बाहिर निकालिसकिरहेको छु उहाँहरूलाई। अब उहाँहरूलाई पोहोर मैले माझिनँ नि त, पोहोर पनि भएन। अनि यहाँ मलाई पुरा पर्खेर कुरेर बस्नु भएको छ 2 वर्ष अगाडिदेखि, 1 वर्ष अगाडिदेखि। ल ल गाइज अब म चाहिँ सुरु गरेँ है त मेरो काम। यहाँ चाहिँ सट्ट 2 वर्ष 1 वर्ष अगाडिको अब माझिन्छ सट्टसँगले। गाइज यस्तो छ, अब कस्तो कस्तो हुन्छ है देखाइदिनु है, ल हेर्नु है। ल है सुरु। गाइज एक वर्षमा एक दिन धुनुपर्छ, तै पनि आपत र विपद पर्दै के गर्नु हौ, यस्तै छ। अनि अब फेरि नधुँ भने पनि रिसाउँछ होला मेरो भाँडाकुँडा भनौँ है। अनि हैरान पो छ त खुसी बनाउनु, मान्छेलाई खुसी बनाउनु कि भाँडाकुँडालाई खुसी बनाउनु कि जिन्दगीमा गाह्रो छ है साथीहरू, गाह्रो गाह्रो छ। अझै बाँकी हेर त, यति मात्रै धोएको छु। यसरी लगाउनु भनेर टिकटकमा देखाएको थिएँ गाइस, मन तातो पानीमा। अब कस्तो हुन्छ ल, हात चाहिँ खाएर जाने भयो होला। दामी छ।
This is a working.
ल ल हुँदैछ गाइस, हुँदैछ। यो उठेर चाहिँ सकिँदैन रहेछ, अब बसेरै गर्नु पर्ला। यस्तो गरेर कता पुग्यो फेरि। ल गाइस यति नगरी त अब लक्ष्मी पूजा गरे जस्तो हुँदैन होला, हैरान पो भयो त हामीलाई पनि। ठिकै छ, लक्ष्मी भित्राउनको लागि यति त नगरी त कहाँ हुन्छ र हामीले पनि गाइस। अनि यो भाँडाकुँडाहरू माझेपछि चाहिँ कस्तो कस्तो राम्रो टिलिक आउने क्या, टिक्क। ल गाइज, मैले चाहिँ टिलिक टलक टल्काइदिइसकेँ। यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। ए ल टिलिक टलक झिलिमिली झिलिमिली बनाइदिइसकेँ है गाइजहरू। अब चट्टसँगले टिलिक टलक टल्काइदिइसकेँ है गाइजहरू, हेर्न सक्नुहुन्छ भाँडाकुँडाहरू चाहिँ। ल ओफ, हात चाहिँ यस्तो भयो नि त साथी, हात ए हात ए यस्तो भयो, राम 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 राम। हात चाहिँ यत्तिको चाहिँ भयो है, यत्तिको माझेपछि त्यही पनि मजाले पनि गएन। अब यस्तै हो यस्तै हो है, यस्तै हो यस्तै हो, हात चाहिँ यत्तिको भयो, यस्तै हो, काम गर्ने मान्छेको हातहरू यस्तै हो। सो गाइज अब चाहिँ यो भाँडाकुँडाहरू सबै भित्र राख्नुपर्ने हुन्छ, यहाँ सजाएर हुँदैन। अब भकाभक भित्र लाने हो नानी। ल है, टिलिक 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 टल्काइदिइरहेको छु। अब यो भाँडाकुँडाहरू भित्र लानुपर्छ ल। ल मेरो छोरा हेल्पर छोराले एकदम काम गर्नुहुन्छ है, उहाँ चाहिँ काम गर्ने मान्छे हो, वरिष्ठ वरिष्ठ कामदार हो उहाँ चाहिँ। यस्तो छिटो यस्तो छिटो काम गर्नुहुन्छ मेरो छोराले है। बिस्तारै बिस्तारै हो, छोराछोरीलाई फुर्काउनुपर्छ कि गाइस, यति छिटो काम गरिन्छ त्यो त हामीले पनि काम गरेकै हो। अनि टक्क अब यहाँ राख्ने हो पूजा गर्ने ठाउँमा, अब पूजा गर्ने हो यहाँनिर। ल गाइस अब भाँडाकुँडा सनाक सुनुक यताउति भयो। अनि अब खानासाना पकाएर खाएर अब तल घरमा अब यहाँ आएर पूजा गर्ने हामी चाहिँ चट्टसँगले यहाँ हेर्न सक्नुहुन्छ। अनि गाइज अनि तिथिले चाहिँ अब भोलि पनि अरे नि त लक्ष्मी पूजा, अनि भोलि पनि गर्ने भन्दै हुनुहुन्छ बुवाले चाहिँ, बुवा मम्मीहरू चाहिँ तल। अनि आज चाहिँ यहाँ गर्छौँ हामी है त गाइस। हामी चाहिँ अब तलतिर हिँडेको, अब खानासाना खाएर अहिले भरे मात्रै आउँछौँ। स्टे ट्युन गाइस। यो सबै हेर्नु न, यहाँनिर सबै अब रेडी भइरहेको छ। अब पूजा गर्ने सामान यताउति तर्जुमा गरेर चाहिँ हामी भरे आउँछौँ। हेर्दै गर्नु होला, स्टे ट्युन है त।